90 वर्ष बाँच्नुभयो भने निद्रा भन्ने चिजको पनि उपादेयता छैन। जब निद्रा हो कि तन्द्रा, निद्रापछि बिउजेर के गर्ने जिन्दगीको प्लानै हुँदैन। 80 वर्षको मान्छेले कहाँ पैसा खर्च गर्ने? पैसाको भ्यालु 80 वर्ष पुग्यो भने छैन। अब हाम्रो देशमा यो सबै चिज भयो, क्रान्ति भयो, यो भयो, सबै भयो, डिस्टर्ब, यी सबै चिज जिम्मेवार छन् र यसलाई हामीले मिलाउँछौँ भन्ने कुरा हामी भन्दैनौँ। तर भगवान्ले केही कुरा गर्नुहुन्छ भन्दा अगाडि हामी आफैले धेरै चिज गर्नुपर्छ भन्ने कुरा आफ्नो हातको कुरा हो, त्यो दुःख चाहिँ हामी गर्दैनौँ। कृषि कर्मबाट बाहिर आएको माटो नटेकेको मान्छेले कुखुराका खोर, बङ्गुरका खोर, भेडाका खोर, बाख्राका खोर, अनि त्यसपछि के भन्छ अरे त्यो उसको टनेल बनाएको होइन भने तपाईँलाई म भन्छु, एउटा बुटोलतिर भएको एउटा चाउचाउ फ्याक्ट्रीले राम्रो काम गरिरहेको देखिन्थ्यो है। 45 वर्षको उमेर, 40 वर्षसम्मको उमेरमा चाहिँ शैक्षिकको मुनि चाहिँ शैक्षिक योग्यता भन्ने कुराको भयङ्कर भ्यालु हुन्छ अरे क्या। त्यस कारण 40 वर्ष पछाडि शैक्षिक योग्यताको खासै माने हुने रहेछ। तपाईँ त्यही 24देखि 40 वर्ष तपाईँ आफू खाँटी मान्छे, पहिचान बनाउने मान्छे हो। त्यही कारणले यो उमेरको क्याटेगोरीमा पनि अब तपाईँहरूले राम्रै बहस गर्नुहुन्छ भने गर्नुहोस् भन्छु म त, राम्रो बहस गरौँ। त्यसैले मैले भने उमेरमा, युवामा उमेरको अर्थ छ, उमेरले समाजको धेरै ठुलो सामाजिक दायित्व बोकेको हुन्छ। तपाईँहरू जस्तै उमेरमा हामी कलेजमा, युनिभर्सिटीमा खर्र 1 घन्टा लाएर बोल्दै गर्दा हामीले यस्तै सपनाको कुरा गर्थ्यौँ। तपाईँहरूले पनि त गर्न पर्यो, हामीलाई गाली गरेर हुन्छ। त्यही कारण ल त के हो त अब यस्तो कन्ट्रीमा यस्तो ट्याक्टोनिक, पोलिटिकल्ली, जोग्राफिकल्ली, जियोलोजिकल्ली, भौगर्भिक हिसाबले भएको ट्याक्टोनिक जोनमा हामीले हामीलाई यसलाई फ्लोरिस गर्न अवसर कसरी लिने? मेरा मित्र भाइ लोकराज अवस्थीजी, यो कार्यक्रमको प्रमुख अतिथि नेपाली काङ्ग्रेसको नेता, हामी सबैको आदरणीय व्यक्तित्व आदरणीय डाक्टर शेखर कोइराला दाजु, त्यसै गरी यसको विशिष्ट अतिथि नेकपा एमालेका युवा नेता, पूर्व सांसद, एकजना बौद्धिक व्यक्तित्व डाक्टर दीपक प्रकाश भट्टज्यू, मेरा मित्र युवा नेता विक्की यादव सहित यहाँ उपस्थित हुनुभएका सबै तिनवटा जेनेरेसनको हामी सबै सहभागी साथीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। दीपकजी र विक्कीजीले धेरै विषयमा कुरा राखिसक्नु भएको छ। अब धेरै कुराहरू शेखर दाई आउनु भएको छ, उहाँले अलिकति समाजका अलिकति राजनीतिका कुरा चाहिँ उहाँले नै गरिहाल्नुहुन्छ। अलिअलि बिचको चपेटामा पनि परेँ, त्यही भएर दाई नआएको भए धेरै पनि बोल्थेँ होला, दाई आएको भएर कम बोल्छु। यहाँ यो 4H नेपालको ग्रुपले चाहिँ केही शोध गर्नुभएको छ र केही फाइन्डिङहरू ल्याउनु भएको छ। सायद उहाँहरूले यसमा केही जवाफ, केही सल्युसन, केही तरिकाहरू खोज्नु भएको छ जस्तो लाग्छ युवा साथीहरूले। र त्यो विषयमा चाहिँ के भएको हो भन्ने कुरा चाहिँ दुईजना पूर्व वक्ता साथीहरूले विषयहरू राखिसक्नु भएको छ। मैले अलिकति यहाँनिर उभिएर कुरा गर्दै गर्दा एक प्रकारको नागरिक दायित्वको विषयबाट केही कुरा राख्छु र सामान्यतः मैले अलिकति हामी यस्तो धेरै फोरमहरूमा हामीले धेरै भडासहरू त पोखिरहेछौँ, तर नागरिकको दायित्व के हुन्छ भन्नेबाट कुरा गरेँ। संजोगवश एउटा सिभिक लिडरसिप ट्रेनिङ लोकराजजी र म ब्याचमेट हामीले सँगै गरेका थियौँ आजभन्दा 20 वर्ष 22 वर्ष पहिला। त्यसकारण नागरिकको सिभिक लिडरसिप कस्तो हुन्छ, नागरिकको दायित्व कस्तो हुन्छ र नागरिकले के सोच्छन् र नागरिकले बनेको समाज र समाजले बनेको समुच्च राष्ट्र अथवा देश बन्छ र त्यसको न्यारेटिभ कसरी बन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर मैले यो न्यारेटिभ बन्ने तरिका र सोसल साइन्समा के कुरा भनिन्छ भने सोसल साइन्समा के हो त रियालिटी आजको भनेर कसैले सोध्यो भने, आजको वास्तविकता के हो भनेर कसैले सोध्यो भने के भनिन्छ भन्दा प्रत्येक व्यक्तिले के कुरा सोध्छ, के कुरा अनुमान गर्छ र समूहमा कसरी छलफल गर्छ र त्यो छलफलबाट के निष्कर्ष निकाल्छ, आजको रियालिटी यही हो। र सोसल साइन्समा समाजको वास्तविकता त्यही बन्छ। त्यसकारण आज हाम्रो वास्तविकता बन्ने तरिका कस्तो छ भन्दा हामी आउनुभन्दा अगाडि सानो भाइ बहिनीहरूले धेरै कुराहरू वक्ताको हिसाबले बोलिरहनु भएको थियो। पछाडि बसेर हामी प्राय सबै भाइ बहिनीहरूको कुरा सुनेका थियौँ। अनि रियालिटी कसरी बन्छ त भन्दा पढ्ने, स्कुल जाने, राम्रै पढ्ने, स्कुलमै केही एक्सपोजर पाइहाल्यो भने पाइहाल्यो, पाएन भने कलेजसम्म केही एक्सपोजर खोज्ने। अनि यहाँ तिनवटा पुस्ता छ, शेखर दाजु हाम्रो पनि फादर पुस्ता, मेरो फादर पुस्ता भन्न मिल्छ। अनि म, हामी दिपकजी, हामी यहाँ मेरो पछाडि एउटा अडियन्स चाहिँ मेरो छोरी पनि छ। सिधा सिधा त्यो तिनवटा पुस्ता छौँ यहाँ म बोल्दै गर्दा। त्यसले गर्दा यो तिनवटा पुस्तामा के छ भन्दा हाम्रो पुस्ताको, अब यहाँ छोरी कलेज पढ्ने भएपछि त हाम्रो पुस्ता भयो नि त। हामी के सोच्छौँ भन्दा सबैभन्दा पहिले मेरा छोराछोरीलाई के एक्सपोजर दिने, यो देशमा मेरा छोराछोरीले के योगदान गर्छन् होइन, कहाँ दिने, कुन देशको सजिलै भिसा लाग्छ, त्यस्ता प्लेटफर्महरू खोजी खोजी पठाउने। अनि +2 गरिसकेपछि छोराछोरीलाई ल्याङ्ग्वेज, पिटिसी, आइल्स अथवा के के हो, कुन देशमा के के चाहिन्छ त्यो गर्न कन्सल्टेन्सीतिर पठाउने। अनि हामी बाबुआमा दिपक भट्ट अथवा विकीजी अथवा लोकराजजी हाम्रा मेयर साथीभाइ छन् नि त चिनेका, ओ यो जग्गाको भ्यालुएसन अलिअलि बढाइदेऊ न भन्ने, जग्गाको भ्यालुएसन के मूल्याङ्कन बढाउनु पर्छ। हरेक आर्थिक वर्षमा जग्गाको मूल्याङ्कन गरिन्छ, दर रेट तोकिन्छ जिल्लाको, जिल्लाभित्र पनि एरिया एरियामा जग्गाको दर रेट फरक फरक हुन्छ। छोराछोरीलाई कन्सल्टेन्सीतिर धाऊ, अनि आफू चाहिँ जग्गाको इभ्यालुएसन दर रेट तोक्न हिँड्यौ। त्यसपछि त्यो दर रेटको आधारमा हामी ब्याङ्कतिर जान्छौँ। फेरि अब कोल्याटरल राखेर ऋण निकाल्न पर्यो। अनि छोराछोरीको युनिभर्सिटीमा भिसा लाग्छ, पेइङमा, स्कलरसिपमा होइन। त्यहाँ बच्चाहरू जाने स्कलरसिपमा पढेर केही गरेर आउन होइन, त्यहाँ माइग्रेसनको लागि हो, सेटलमेन्टको लागि हो। र त्यो 18, 17, 20 वर्षको बच्चाको दिमागमा हामी हाम्रो पुस्ताको अभिभावकले के बोकाएर पठाएको छौँ भन्दा देशप्रतिको जिम्मेवारी होइन, यो देशमा भविष्य छैन, अन्तै तिम्रो भविष्य छ, हामीले पुस गरिरहेछौँ। अनि त्यो पुस गरिसकेपछि उसलाई पहिलो कुरा त तिम्रो करियर, तिम्रो सेटलमेन्ट, तिम्रो सर्टिफिकेट र तिमी जाँदाखेरिको ऋण सँगैतिर भनेर 20 वर्षको बच्चालाई यहाँबाट टिआइएबाट 20 जना मान्छे गएर बिदाई गरिरहेछौँ। रियालिटी यो। र यो रियालिटी यता आएर के हुन्छ भने यो देश त बस्न लायक भएन, कसैका छोराछोरी बसेन। 5 कक्षा पढ्दादेखि हामी हाम्रो ध्यान छ बाहिर छोराछोरी पठाउने, अनि वास्तविकता छ हामी यति दुःख गरेर पठाइरहेछौँ, अनि त्यस पछाडि यो देश बस्न लायक भएन, एउटा राम्रो नेरेटिभ खडा गर्ने हामी यही गरिरहेछौँ। अनि देश यहाँ बस्न लायक पैसा भए नभएको कारणले भएको होइन नि। अनि बाहिर बस्ने दुई चार पैसा कमाएका साथीहरूले ए हामीसँग पैसा छ नि त, देश त्यो देश हामी बस्न लायक हुन्छ, नागरिकता देऊ न, दोहोरो नागरिकता यहाँको पनि छ त्यहाँको पनि छ, चुनाव लड्ने टाकटुक गर्ने हामीलाई चाहियो। उताबाट पनि फेरि अर्को प्रेसर। हामी राजनीतिक कर्मीले दुइटै कुरा गरिरहेछौँ। आजको एउटा वास्तविकता हो। र यहाँ भएको यो अहिले मेरो छोराछोरी पुस्ता जो आज यहाँ केही छैन, शिक्षामा भएन, स्वास्थ्यमा भएन, येमा भएन, उद्यममा भएन, तेमा भएन, जसले भनिरहनु भएको छ, बनेको न्यारेटिभ यो हो, यो न्यारेटिभ हो। अब यो वास्तविकता भन्दा फरक वास्तविकता छ तपाईँको घरमा, तपाईँको परिवारमा, नातागोतामा योभन्दा फरक वास्तविकता चलिरहेछ भने मलाई भन्नुहोस्, म करेक्सन हुन तयार छु। तर चलेको वास्तविकता यो हो, यो समाजको वास्तविकता। अब पोलिसीको वास्तविकता हेर्छु। यति धेरै मैले अहिले दिदी तपाईँलाई पनि पढ्नु लेख्नु पर्छ र यहाँ खुर्र भनिहाल्नुहुन्छ नि भन्दै हुनुहुन्थ्यो लोकराजजीले। अहिले मलाई मैले केही तथ्यमा केही चिजहरू खोजिरहेको थिएँ, केही साथीभाइलाई पठाउन भनिरहेको थिएँ, पठाएको मेसेजहरू हेर्दै थिएँ। हामीले युथ ओरिएन्टेसनमा हामीले कति सरकारका के के पोलिसी छन्, के के प्रोग्राम छन्, इन्टरप्रेनरसिपमा, रोजगारीमा, केमा केमा अन्डर सरकारकी मन्त्रालय अन्तर्गत के के छ भन्दा सो मेनी प्रोग्राम्स, सेभरल टाइप्सका यति धेरै प्रोग्रामहरू छन्। र ती प्रोग्राम युथ ओरिएन्टेड, युथलाई टार्गेट गरेर युथको डेभलपमेन्टको लागि छ। तर त्यो टार्गेट कसले मिट गरेको छ भने जसले झोलामा कागज ठिक्क पारेको छ, त्यो कागज दुरुस्त डकुमेन्ट बनाउँछ, त्यो मान्छेले अनुत्पादक ठाउँमा लगेको छ। हरेक वर्ष सरकारको ग्रान्ट त्यसरी खर्च भएको छ र अनुत्पादक क्षेत्रमा। अब सहुलियतपूर्ण कर्जा राष्ट्र ब्याङ्क र कमर्सियल ब्याङ्कहरू, सरकारका पार्टनर एजेन्सीहरूले यति धेरै दिएका छन्, त्यसको पनि कुनै उत्पादकमूलक क्षेत्रमा छैन।
हामीले त्यस्तो ठाउँमा काम चाहे कृषिको, चाहे रोजगारीको, चाहे स्वरोजगारको, चाहे श्रमको, चाहे यो प्रधानमन्त्री स्वरोजगारदेखि यति धेरै कार्यक्रम छन्। तपाईँको सरकारको बजेटको कार्यक्रम हेर्नु भने देखिन्छ र त्यो खर्च भएको छ, तर टार्गेटमा लक्षित समुदायमा त्यो खर्च छैन। त्यो के छ भने जले झोलामा कागज दुरुस्त डकुमेन्टेसन मिलाएको छ, मिलाउनेहरूले त्यसको दुरुपयोग गरेका छन् र आम रूपमा समाजको भ्रष्टीकरण गर्नलाई हाम्रा पोलिसीहरू यसरी सहयोगी बनेका छन्। यो हाम्रो समाज भ्रष्टीकरण गर्ने बाटो हो, अनुत्पादक क्षेत्रको लगानी हो, यसमा हामी करेक्सन गर्दैनौँ। त्यसकारण यो नभएको भने यो चिज छ हामी कहाँ। अब वास्तवमै यसमा के गर्ने त भन्दा हामीले यङ इन्टरप्रेनर्सहरूलाई रोजगारीको कुरा, महिलालाई स्वरोजगारीको कुरा, उद्यमशीलताको कुरा, यो स्मल इन्टरप्राइजेसहरूको कुरा यति धेरै सरकारले गरेको छ, खर्च त भएको छ नि त। अझ अहिले त local government, youth friendly local government भनेर त्यही पनि यति धेरै प्रोग्रामहरू राखेको छ। ती जम्मै के का लागि छन् भने यस्तै गफ गर्ने कुराहरू छन्। त्यसकारण यो रियालिटी कसरी बदल्ने यसका बारेमा हामीले सोचौँ। मैले यो कुरा भन्न चाहन्छु। अब हाम्रो देशमा यो सबै चिज भयो, क्रान्ति भयो, यो भयो, सबै भयो। हाम्रो दुईटा तिनवटा पुस्ता, हामीले 62-63 सालको जनक्रान्तिमा भाग लिँदै गर्दा लोकतन्त्रको लागि एकसाथ हामी लडिरहेका छौँ तिनवटा पुस्ता, र हामी नखोसिने लोकतन्त्रको सुनिश्चितताको लागि लड्दैछौँ र यो अन्तिम लडाइँ हो भनेका थियौँ। त्यहाँ हाम्रो हजुरबा पुस्ता गिर्जाउ हुनुहुन्थ्यो, त्यसपछि हाम्रो बुवा पुस्ता हुनुहुन्थ्यो, हामी यङ पुस्ता थियौँ र यो तिनवटा पुस्ता एकसाथ व्यवस्थाको स्थायित्वको लागि लडेका थियौँ। तर आज यो व्यवस्थामा हामीले यति धेरै गाली गर्दैछौँ, गाली गर्ने स्वतन्त्रता त भयङ्कर पायौँ, तर हाम्रो जिम्मेवारी, हाम्रो दायित्व हामीले के गरेका छौँ भन्ने कुरा एकपटक फर्केर हेरौँ। चुनाव उठ्नेदेखि चुनाव जित्ने, चुनाव जित्नेदेखि चुनाव जित्नेसम्मको कुरा गरिरहेछौँ कि यसमा हामीले तात्विक के कुरा गरिरहेछौँ हेर्नु पर्यो। त्यसकारण व्यवस्था आफैमा खराब र असल भन्ने कुरा होइन, व्यवस्थालाई कसरी ड्रिभन गर्ने भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्नुपर्छ। र यसले चाहिँ के गर्यो भने हामी रोजगारीका भयङ्कर अवसर सिर्जना हुन किन सकेनन्, हामी वास्तविकता मान्छेलाई भन्न सक्दैनौँ। हाम्रो साइज अफ इकोनोमी, हाम्रो इकोनोमीको सेक्टर, पोटेन्सियल एरिया, हाम्रो काम गर्ने मनोदशा अनि हाम्रो राजनीतिक गतिविधिले ट्रेड युनियन लगायतकाले हुने हाम्रा इन्डस्ट्रीहरूमा हाम्रा डिस्टर्ब, यी सबै चिज जिम्मेवार छन् र यसलाई हामीले मिलाउँछौँ भन्ने कुरा हामी भन्दैनौँ। एउटा ट्रान्समिसन लाइन बनाउने भन्ने त्यो गाउँका सबै युवा मिलेर त्यो आयोजना नबन्नको लागि प्रेरित गरिन्छ। आज पनि रातामाटीमा बनिरहेको छैन नि त, 120 केबीको अन्तर्देशीय प्रसारण लाइन भैरवा लाने हो नि त त्यो त। त्यसकारण के हो भने हामी यो गर्छौँ विकासमा, आफ्नो दायित्व चाहिँ यसरी छैन। अनि अर्को के गर्छौँ, नदेखिएका अदृश्य कुराहरूमा इन्जोय गरिरहेछौँ, नभएको वास्तविकता खडा गरिरहेछौँ सोसल मिडियामा। भगवान हुनुहुन्छ, हामीलाई एकदमै कल्याण गर्नुहुन्छ भन्ने कुरा असाध्यै ठुलो विश्वास हो। तर भगवानले केही कुरा गर्नुहुन्छ भन्दा अगाडि हामी आफैले धेरै चिज गर्नुपर्छ भन्ने कुरा आफ्नो हातको कुरा हो, त्यो दुःख चाहिँ हामी गर्दैनौँ। अदृश्य विषयहरूमा नयाँ न्यारेटिभ बनाएर हामी चाहिँ हिँडिरहेछौँ। त्यसकारण यो हाम्रो तरिका ठिक भएन भन्ने मलाई लाग्छ। र हामीले यस्तो खालको उत्पादन सम्बन्ध भएको, अब यहाँ धेरै अघि साथीहरूले 80% कृषि सिर्सीको गफ गर्नुभएको थियो। हामीले हाई स्कुल पढ्ने बेलातिर आजभन्दा 30 वर्ष अगाडितिर स्कुल पढ्दा 60-65% जनसङ्ख्या कृषिमा इङ्गेज थियो, करिब 80% थियो। तर त्यो कमर्सियल फार्मिङ थिएन, त्यो गुजारामुखी कृषि थियो। आज फर्केर आउँदा गाउँबाट सहर, सहरबाट साना सहर, साना सहरबाट ठुलो सहर, ठुलो सहरबाट विदेशतिर मानिसको आप्रवासन सुरु भएपछि निर्वाहमुखी गुजारामुखी कृषिबाट मान्छे डिट्याच भएका छन्। यसको कुनै कमर्सियल फार्मिङ छैन र हाम्रो जग्गाको खण्डीकरण अत्यधिक छ। एउटै मान्छेले चक्लाबन्दीमा धेरै ठुलो खेती गर्ने अवस्थै छैन, किनभने सम्पत्तिको स्वामित्वको कारणले। फेर्ने चाहिँ यति धेरै क्यामेरा भएको मिडियाकर्मी साथी हुनुहुन्छ, वास्तवमा तपाईँहरूले पनि सोचौँ कि फेर्ने चिज के हो भनेर। अनि हाम्रो राजनीतिक दलले आज पनि सुकुम्बासीलाई एक कट्ठा जग्गा दिने कुरा गर्दै हुनुहुन्छ।
आज सुकुम्बासीलाई एक कट्ठा जग्गा दिने हो कि आवासको अधिकार दिने हो, काम गर्ने ठाउँ दिने हो? आज पनि हामी एक कट्ठा जमिनको कुरा गर्छौँ भने उत्पादनमा सामन्तवादी उत्पादन सम्बन्धमा आज पनि हामी रमाइरहेका छौँ भन्ने हो नि त। यो पुँजीवाद हो भने कृषिमा थोरै मान्छे हुनुपर्छ, उद्योगमा धेरै मान्छेको कन्ट्रिब्युसन हुनुपर्छ र उद्योगमा धेरै मान्छेले रोजगारी सिर्जना गर्न गर्यो भने बल्ल राष्ट्र उँभो लाग्ने हो। हामी गुजारामुखी कृषिमा आज अनुदान बाँडिरहेछौँ। निर्वाहमुखी कृषिमा कुनै कमर्सियल फार्मिङ होइन यो। बिघा बिघा मनका मन धान मकै कोदो बेच्ने ठाउँलाई होइन। आज कृषिमा हामी जे गरिरहेछौँ नि यहाँबाट हामी कहीँ पुग्दैनौँ। कृषिमा यान्त्रिकीकरण गर्ने भन्यौँ, सोनालिका ट्र्याक्टर भन्ने हामीले बाँड्या होइन र भने त्यो ट्र्याक्टरमा नक्कली किसान खडा गरेर कति बिचौलिया मोटाए, त्यसको आज छानबिन गर्ने नि को मान्छे बाँच्छ होला त्यो सेक्टरमा काम गर्ने मान्छे। ट्र्याक्टर पनि बाँड्यौँ, त्यहाँ पनि बिचौलिया हाबी। यो प्याक मार्फत वर्ल्ड ब्याङ्कबाट 10 अर्ब रुपियाँ लोन ल्याएर हामीले कृषिमा बाँड्यौँ। कृषि कर्मबाट 10 वर्षको उमेरमा कृषि कर्मबाट बाहिर आएको माटो नटेकेको मान्छेले कुखुराका खोर, बङ्गुरका खोर, भेडाका खोर, बाख्राका खोर, अनि त्यसपछि के भन्छ अरे त्यो उसको टनेल बनाएको होइन भने त्यो पनि कसले लियो भन्दा जसले कागज मिलाउन सक्यो त्यसैले लिए। आज त्यसका भग्नावशेष पनि छैन। 10 अर्ब कृषिमा सहुलियतपूर्ण कर्जा मात्रै बाँडेर चक्लाबन्दीमा एकदम ठुलो कमर्सियल फार्मिङ गर्नेलाई हामीले सहुलियतपूर्ण कर्जा दिएको भए पनि योभन्दा हामी धेरै अगाडि जान्थ्यौँ। अब प्लानिङको गफ गरौँ, सेटलमेन्टको कुरा गरौँ। जहाँ जहाँ हामीले मेगा सिँचाइका प्रोजेक्टहरू लाँदैछौँ, त्यो प्रोजेक्ट सकिएर जहाँ सिन्चित हुने जग्गा हो त्यहाँसम्म पुग्दा जमिन प्लटिङ भएर सकिँदैछ। रानी जमरा गुलेरियाको कुरा गरौँ, सुदूरपश्चिमका हाम्रो डाक्टर साहब हुन त उहाँ कञ्चनपुरबाट जित्नु भएको हो। रानी जमरा कुलेरिया जाने बेलासम्म टिकापुरतिर यता कैलाली प्लटिङ भएर सिद्धिसकेको छ। अब यहाँ कमला डाइभर्सनको इस्यु छ, त्यो कमला त्यहाँ पुग्दासम्म उता पनि सिद्धिसक्छ। जहाँ हामीले कहाँ हो त हामीले जोनिङ गरेको, कहाँ एग्रिकल्चर जोन, कहाँ इन्डस्ट्रियल, कहाँ फार्मिङ, कहाँ एजुकेसन शैक्षिक हब, कहाँ कमर्सियल तपाईँको ट्रेड सिटी, कहाँ हाम्रो सेटलमेन्ट, कहाँ हाई राइज बिल्डिङ, कहाँ मल्टिपर्पज बिल्डिङ, खै त हामीसँग भएको हातमा राम्रो एउटा मास्टर प्लान र ब्लु प्रिन्ट। अनि हामी यहाँ घर बनाए, घरै पछि स्कुल, स्कुल घरै पछि अस्पताल, अनि काठमाडौँको भित्र भित्रमा अलिअलि टनेल लागेको कृषि। यो हामी उँभो लाउने मेसो छ। तपाईँलाई म भन्छु, एउटा बुटोलतिर भएको एउटा चाउचाउ फ्याक्ट्रीले राम्रो काम गरिरहेको देखिन्थ्यो है, त्यो पहाडतिर धेरै राम्रो मार्केट थियो। 15 दिन अगाडि म बुटोल जाँदा थाहा पाएँ, त्यसमा ट्रेड युनियन लाएर त्यो प्लान्ट चाहिँ बन्द गरेका छन्। राम्रो चलेको कुनै उद्योग चाहिँ हाम्रो ट्रेड युनियन त्यो राजनीतिक दलमा आबद्ध छ, त्यो हाम्रो पार्टी हामी सम्बद्ध मान्छे छन्। त्यसरी उद्योगलाई सकसमा ल्याउने हाम्रो ब्याज, हाम्रो ऋण लिने तरिका, कोल्याट्रल र ट्रेड युनियन, त्यसपछि त्यसको बिचौलिया, अनि छिनछिनमा फेरिने हाम्रा पोलिसीहरू, भन्सारको पोलिसी, गैर कर, कर, ट्याक्स, के के हुन् के के हुन्। अनि त्यस पछाडि हामीले एक्सपोर्ट र इम्पोर्टमा हाम्रा त्यही चिजहरू छन्। हो, यी विषयहरूमा हामीले गफ गरौँ। हामी उँभो लाग्नको लागि, बजारमा रोजगारी सिर्जना गर्नको लागि कम्तीमा 1 खर्ब रुपियाँ, 100 अरब रुपियाँ लगानी गर्यो भने कति सय मान्छे रोजगारी सिर्जना गर्छन्? तथ्याङ्कमा जाउँ, त्यो कुन पोटेन्सियल एरिया हो त्यहाँ काम गरौँ। अब हामीले गर्ने यो आज अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा गरिएको कार्यक्रम बाबा सबैलाई शुभकामना। तर अब हामी युवाको क्याटेगोरीमा छैनौँ, तर हामी मिलाई मिलाई युवाको क्याटेगोरीतिर हाल्दैछौँ। संयुक्त राष्ट्रसङ्घको परिभाषा अनुसार त 14 देखि 24 वर्षका युवा हो जो यिनीहरू हुन्। यो हाम्रो उद्घोषक बहिनीहरू खाँटी युवा हुन्। हामी त यो देशको त दायित्व, परिवारको, समाजको, राष्ट्रको दायित्व निर्वाह गर्ने नागरिक हो। अब हामीलाई के को कन्सेसन, के को कोटा, के को आरक्षण भने हामीसँग त उता 65 वर्षको मान्छेले कम्पिट गर्न सक्दैन नि।
अब हामी मिड अफ 40मा भएका मान्छेले पनि आरक्षण खोजिराखौँ। आज सबै राजनीतिक दलहरूले 40 वर्ष मुनिका कोटा सिर्जना गरेका छन्। यो कोटाको लफडातिर पनि नलाग्नुहोस्। मैले एउटा सोसल मिडियामा हिजो हेर्दा हेर्दा एउटा राम्रो एउटा भनाइ मजा लाएर मैले सुने पनि फर्काइ फर्काइ। एउटाले के भन्दै थियो भन्दा यो 40-45 वर्षको उमेर, 40 वर्षसम्मको उमेरमा चाहिँ को मुनि चाहिँ शैक्षिक योग्यता भन्ने कुराको भयङ्कर भ्यालु हुन्छ अरे क्या। 40 वर्षपछि मान्छे एकदमै पिएचडी होल्डर शैक्षिक योग्यता भन्दा सामान्य पढे लेखेको मान्छेले राम्रो जिन्दगी बाँचेको हुनसक्छ, कमाएको हुनसक्छ, समाजमा सामाजिक प्रतिष्ठा आर्जन गरेको हुनसक्छ, सुख सुविधा हुनसक्छ। त्यसकारण 40 वर्ष पछाडि शैक्षिक योग्यताको खासै माने हुने रहन्छ। त्यहाँ सन्दर्भवश 50-52 वर्षको कुरा हुन्छ। 50-52 वर्षमा मान्छेले सुन्दर, ब्युटी, ह्यान्डसम भन्छ नि, त्यसको पनि केही अर्थ हुँदो रहेछ। जब उमेरले 50 पुग्छ कि बुढौली सँगसँगै आएका त्यो के भन्छ अरे अनुहारमा आएका चाउरीहरू जति सुन्दर भए पनि लुक्दैनन्। त्यसकारण 50 वर्षले मान्छे जब हुन्छ त्यसपछि सुन्दरताको अर्थ सकिन्छ अरे कि। 60, 62, 65 वर्षमा जानुहोस्, त्यसपछि ओहदाको महत्त्व र ओहदाको अर्थ सिद्धिन्छ। जब रिटायर हुन्छन् त्यहाँ हाकिम होस् कि पिउन, सचिव होस् कि कार्यालय सहयोगी, तपाईँको आइजिपी होस् कि सिपाही, त्यहाँ दर्जाको कुनै अर्थ छैन, सब रिटायरमेन्ट निवृत्त मान्छेहरू हुन्, त्यहाँ ओहदाको कुनै अर्थ हुँदैन अरे। जब तपाईँ 70-72 वर्ष हुनुहुन्छ त्यसपछि तपाईँको घरको वैभवको केही अर्थ छैन। तपाईँको 5 तले घर छ, शयन कक्षा 5 तला माथि छ भने तपाईँका घुँडा दुख्छन्, त्यहाँ भर्याङ उक्लिन सक्नुहुन्न, तपाईँलाई एक तले भैँतले शयन कक्ष राम्रो लाग्छ। 70 वर्ष भएपछि चाहिँ तपाईँलाई वैभव सम्पत्तिको पनि मिनिङ हुँदैन। जब 80 हुनुहुन्छ सम्पत्तिको पनि अर्थ छैन। 80 वर्षको मान्छेले कहाँ लगेर सम्पत्ति खर्च गर्ने? त आज हाम्रो हातमा पैसा भए त खर्च गर्न सक्छौँ नि, संसारभरि डुलेर पनि गर्छ। 80 वर्षको मान्छेले कहाँ पैसा खर्च गर्ने? पैसाको भ्यालु 80 वर्ष पुग्यो भने छैन, खर्चै गर्ने क्यापासिटी छैन। जब 90 वर्ष बाँच्नुभयो भने निद्रा भन्ने चिजको पनि उपादेयता छैन। जब निद्रा हो कि तन्द्रा, निद्रापछि बिउजेर के गर्ने जिन्दगीको प्लानै हुँदैन। त्यही कारण उमेर मात्रै अङ्कगणितको साथी हो र यसले धेरै ठुलो अङ्कगणित हो भन्ने कुरालाई मात्रै निर्धारण गर्दैन, यसले जिन्दगीको बाटो कता लाने भन्ने कुरालाई निर्धारण गर्छ। त्यसकारण अन्तर्राष्ट्रिय युथ दिवसको सन्दर्भमा म यो भन्छु, 24 वर्षसम्मका मान्छेहरूलाई हामीले इन्भेस्ट गरौँ। पेटमै हुँदै खोप दिने हो, पेटबाट झरेपछि 9 महिनामा पूर्ण खोप दिने हो, त्यस पछाडि यो स्कुलमा शिक्षा दिने, त्यसपछि कलेज युनिभर्सिटीसम्म वातावरण बनाउने। 24 वर्ष पछाडि तपाईँ ग्रेजुएट हो, आफ्नो जिन्दगी, प्रतिस्पर्धा, समाज व्यवस्था सबका लागि तपाईँ काबुल मान्छे हो। तपाईँमाथि अतिरिक्त लगानी चाहिँ अब राज्य, समाज र परिवारले गर्नु हुँदैन। तपाईँ त्यही 24देखि 40 वर्ष तपाईँ आफू खाँटी मान्छे, पहिचान बनाउने मान्छे हो। त्यही कारणले यो उमेरको क्याटेगोरीमा पनि अब तपाईँहरूले राम्रै बहस गर्नुहुन्छ भने गर्नुहोस् भन्छु म त, राम्रो बहस गरौँ। हामी त यो कोटा सोटाको लफडाबाट ग्रेजुएट यो उहिले भएको, अब त लाज लाग्छ भने कोटाको कुरा गऱ्यो भने त यो नहुने काममा हामी लाग्दै नलागौँ। र तपाईँ 24 वर्षका मुनिका मान्छेले कृषि गर्ने हो, के कृषि गर्नुहुन्छ? तपाईँ कन्सल्टेन्सीतिर धाइरहनु भएको छ, कृषि गर्नुहुन्न थाहा छ। त्यस कारण सोसल साइन्सको रियालिटीबाट बाहिर नजाउँ। जे रियालिटी हो कि रियालिटी करेक्सन गरौँ, कि जे रियालिटी बनाउनु भएको छ त्यसमा समाजमा गलत न्यारेटिभ नबनाउँ। आज यो देश बर्बाद भयो, बस्न लायक छैन भन्ने हामीले जबरजस्ती खडा गरेको न्यारेटिभ हो। यो देश सुन्दर छ, बस्न लायक छ, सम्भावना छ, यसका तमाम पोटेन्सियल एरिया छन्। आवधिक निर्वाचनले खराब राजनीति र राजनीतिक प्रणाली पनि फेरिन्छ भन्ने कुरा जब हामीलाई विश्वास छ भने यो गलत न्यारेटिभका पछाडि नलागौँ। र अर्को भगवान, कुनै मान्छेलाई हामीले भगवानको रूपमा हामीले यदि स्वीकार गरेका छौँ भने भगवानका पनि तमाम दोष हुन्छन् भन्ने कुरालाई ध्यानमा राखौँ। त्यति कुरा गऱ्यौँ भने हामी सही बाटोतर्फ गएका हुन्छौँ। त्यसैले मैले भने उमेरमा, युवामा उमेरको अर्थ छ, उमेरले समाजको धेरै ठुलो सामाजिक दायित्व बोकेको हुन्छ। त्यसकारण यो सामाजिक दायित्वलाई हामीले मनन गरेर हामी अरू देश जस्तो किन भएन भन्ने कुरा, इन्टरनेसनल एरेनामा हामी किन परेनौँ भन्ने कुरा, हाम्रो देशको उत्पादन पद्धति, वितरण पद्धति, हाम्रो माइन्डसेट, हाम्रो इकोनोमी, त्यसलाई हामीले ड्रिभन गर्ने हाम्रो फोर्स, हाम्रो ल्यान्डलक कन्ट्री र यसका हाम्रा रिजनल, हाम्रा केही हाम्रा बाध्यता, यी सबै चिजले पनि अरूभन्दा हामी फ्लोरिस हुन सकेका छैनौँ भन्ने कुरालाई हामीले मनन गरेर अब फ्लोरिस हुने के गर्नुपर्छ भन्ने स्ट्राटेजी बनाउँ।
ठुला ह्युज इकोनोमी र जनसङ्ख्या भूगोल भएका देशको बिचमा हामी अवसरलाई कसरी कन्भर्ट गर्ने? अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, national strategy, national planning, national interest, त्यो स्वार्थलाई माथि राखेर हाम्रो देशलाई कसरी माथि पुर्याउने भन्ने कुरा सोच्ने त तपाईँ हामीले हो नि साथी हो। तपाईँहरू जस्तै उमेरमा हामी कलेजमा, युनिभर्सिटीमा खर्र एक घन्टा लाएर बोल्दै गर्दा हामीले यस्तै सपनाको कुरा गर्थ्यौँ। तपाईँहरूले पनि त गर्न पर्यो, हामीलाई गाली गरेर हुन्छ? त्यही कारण ल त के हो त अब यस्तो कन्ट्रीमा यस्तो ट्याक्टोनिक पोलिटिकल्ली, जोग्राफिकल्ली, जियोलोजिकल्ली, भौगर्भिक हिसाबले भएको ट्याक्टोनिक जोनमा हामीले हामीलाई यसलाई फ्लोरिस गर्न अवसर कसरी लिने? अबको तपाईँ पोलिटिकल साइन्सको, प्योर साइन्सको, अरू विभिन्न विषयमा पढ्ने विधाका बच्चाहरूले, साथीहरूले, छोराछोरीहरूले तपाईँहरूले दिने हो नि त आइडिया साथी हो। अब गफ गरेर हुन्छ र तथ्याङ्कमा हेरौँ अब। त्यसकारण अब गोइङ टु बी रिटायर, अब यो अगाडिको पुस्ता भनेर हामीले यदि भन्ने हो भने हामी तयार हौँ, प्रिपेयर हौँ हामीले यो अवसरलाई ग्रास्प गर्नको लागि। म सबै भाइ बहिनीहरूलाई जो 24 वर्ष मुनि हुनुहुन्छ, लोकराजजीलाई होइन, लोकराजजी युवालाई होइन, यी 24 वर्ष मुनिका तमाम युवा साथीहरू जसलाई म अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा हार्दिक शुभकामना दिन्छु। समाजको गलत न्यारेटिभलाई सही बाटोमा लैजाउँ। 24 भन्दा माथि हामी मान्छे हौँ, मान्छेले यो समाज फेर्ने कमिटमेन्ट बोकेका छौँ। यो समाजको उत्पादन पद्धति, वितरण पद्धति, भाषा, न्यारेटिभ, बनेका मूल्य मान्यता सबै फेरेर हामी राम्रो बाटोतिर लानको लागि हामीले कमिटमेन्ट गर्छौँ, गर्नुपर्छ। हामी जुनसुकै राजनीतिक दलमा बिलोङ्स हौँ, नेसन फर्स्ट, राष्ट्रिय स्वार्थ फर्स्ट भनेर हामी अगाडि बढौँ। हार्दिक शुभकामना, धन्यवाद।